बालेन सर जस्तै पहिलाको मेयरले पनि त गर्न सक्नुहुन्थ्यो नि त, कसैले गर्नुभयो? कोही नेताले गर्नुभयो?
ए, हामी त एकदम खुसी छौँ।
के हो खुसी हुनु कारण चाहिँ दिदी?
खुसी अब घरमा काम नभइकन घरमा बसिरहेको थियौँ, अब अहिले काम पायौँ, काम पाएर घर व्यवहार चल्यो, बच्चाहरू पढाउनु पाइएछ, कोठाभाडा तिर्न पाइएछ, कसै अगाडि हात फैलाउनु जानु परेको छैन।
40-80 देखिएको छ। अहिले काम गर्ने बेलामा दिउँसो भएर पनि अलिकति प्रेसर हाई देखिएको हो।
दर्शकबिन, काठमाडौँ महानगरको नदीहरू यति बेला धमाधम सफा भइरहेको छ। हामी धोबी खोलाबाट जोडिएका छौँ। काठमाडौँ महानगरपालिकाले नदीहरू सरसफाइको लागि मात्रै यति बेला 50 देखि 60 जना कर्मचारी खटाइरहेको छ। नदीमा रहेका सडेगलेका फोहोरहरू उठाउनदेखि लिएर यहाँ भएका सबै किसिमका फोहोरहरूलाई यसरी उठाइरहेका छन् कि कुनै मोहर खोजे झैँ फोहोर खोजिरहेका छन्। हो, महानगर त सफा बनाउने, हराभरा पनि बनाउने, नदीहरू पनि सरसफाइ त गर्ने, तर काम गर्ने कर्मचारीहरू स्वस्थ छन् कि छैनन् त? हो, काम गर्ने कर्मचारीहरूको स्वास्थ्यलाई पनि मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले काम गरेकै ठाउँ नजिकै गएर स्वास्थ्य शिविर पनि गरिरहेको छ। यति बेला हामी प्रत्यक्ष रूपमा यहाँ देखिरहेका छौँ दृश्यमा, यहाँ काम गर्ने कर्मचारीहरूको स्वास्थ्य परीक्षण भइरहेको छ। एकैछिन यो रिपोर्ट हेर्नुहोस् त।
नमस्कार, म वीरेन्द्र पौडेल, म काठमाडौँ महानगरपालिका वातावरण विभागमा छु अहिले। अब यो विभागकै निर्देशनअनुसार नै यो धोबी खोलामा काम गर्ने सफाइकर्मीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्नु, किनकि उहाँहरूलाई चाहिँ फोहोरमै त हुनुहुन्छ तर खोलामा हुनुहुन्छ, विशेष फोहोरसँगै हुनुहुन्छ तर खोलामै हुनुहुन्छ।
फोहोरसँगै हुनुहुन्छ उहाँहरू पनि।
किन भन्दाखेरि खोलामा त अब लामो समयदेखि पुरिएर बसेका सबै फालेका भनौँ न सिरिन्जदेखि लिएर सिसादेखि लिएर धारिलो हतियारदेखि सबै छन् त त्यसमा।
हजुर हजुर,
त्यसको चाहिँ उहाँहरूले सफाइ गर्ने क्रममा चाहिँ उहाँहरूमा चाहिँ विभिन्न प्रकारको समस्याहरू देखिएको छ।
यो आज पहिलो दिन हो उहाँहरूको यो स्वास्थ्य परीक्षण।
आज चाहिँ नि पहिलो दिन हो हिजो, किनकि हिजो जानकारी आएको थियो अब यो खोलामा काम गर्ने सफाइकर्मीहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्नु पर्यो भनेर। अनि आज बिहान चाहिँ आज यो फर्स्ट डे हो, भोलि पनि आउँछु म बिहान 7:30-8 बजीतिर आउँछु।
अब यो बीपी चेक भयो, अनि अब के के छ सबै सोध्नुभयो, रोग हुनेहरूलाई के के औषधि खानु भएको छ भन्नुभयो, लामो समय औषधि खानेहरूलाई अब त्यस्तै ऊ हुनेलाई टेकुमा बोलाउनु भयो, अनि अब नहुनेलाई हजुर अब यो जीवनजलहरू यस्तै दिनुभयो।
के छ बिरामी अवस्था अहिले, कस्तो काम गर्दाखेरि केही?
त्यस्तो खतरा अब यस्तो यो काट्ने यस्तो साधारण त यस्तो भइहाल्छ हामीलाई होइन, सिन्काहरूले यस्तो घोच्ने काट्ने त भइहाल्छ, यस्तो ठुलो रोग कसैको छैन अहिलेसम्म थाहा छैन।
हस् हस् दिदी, अरूसँग पनि जोडिन्छ हामी। सबैजना परीक्षण गरेर बस्नुभयो?
हो, सबैजना हो।
गरेर बसे।
काम गर्दा कस्तो छ, खुसी छ? खुसी हुनुहुन्छ है?
खुसी छ, खुसी छ।
काम गर्दा खुसी नै हुन्छ नि, खुसी नै भएको।
खुसी हुनुभएको छ? फोहोर
यो काम जाला भनेर चाहिँ पिर लागेछ 3 महिनापछि, 3 महिनापछि फेरि काम सकेला भनेर चाहिँ पिर लागेछ हामीलाई त, एकदम खुसी लागेछ काम गरेर।
है, काठमाडौँ महानगरले कन्टिन्यू गर्ला नि त, महानगरलाई सधैँ।
त्यही भन्ने आशा छ। अब यस्तो दुःख गरेको छ होइन, अब फेरि यो दोहोऱ्याउने बेला नि नयाँ नपरेर यही जसले सुरुमा हात हालेर दुःख गर्यो 3 महिनापछि फेरि उसैलाई बोलाउनु पर्यो भन्ने हाम्रो चाहिँ आशा छ।
ए त्यो छ, तपाईँहरूको आशा त्यही छ।
हजुर।
यहाँ त सबैजनाले परीक्षण गर्नुभयो? सबैले गर्नुभयो, कसैलाई पनि रोग नलागोस् होइन? तपाईँहरूले नि गर्नुभयो?
गरेँ सर।
गर्नुभयो।
हजुर, खाजा खायौँ
खाजा खानुभयो त? आज कति दिन भयो खोला सफा गर्न थाल्नु भएको?
हामी 25 गतेदेखि आएको।
25 गते।
हजुर,
कस्तो छ काम गर्न, गाह्रो छ कि छैन दिदी?
काम त सजिलो कहाँ हुन्छ र सर, काम त अब गाह्रो भयो नि सजिलै मानेर गर्नु पऱ्यो नि।
गाह्रो अप्ठ्यारो भए पनि काम गर्नलाई अहिले जे होस् खुसी हुनुहुन्छ?
खुसी छौँ, खुसी छौँ। अब 3 महिनापछि नि फेरि हामीलाई नै यही टोली राखोस् भन्ने आशा छ।
यही नै छ है, यति हो त।
हजुर, त्यति हो।
यति बेला मेयर बालेन शाहको नेतृत्वमा भनौँ न काठमाडौँ महानगरमा काम गर्न पाउँदा सबै कर्मचारीहरू खुसी छन्, तपाईँहरू पनि खुसी हुनुहुन्छ?
ए, हामी त एकदम खुसी छौँ।
के हो खुसी हुनु कारण चाहिँ दिदी?
खुसी अब घरमा काम नभइकन घरमा बसिरहेको थियौँ, अब अहिले काम पायौँ, काम पाएर घर व्यवहार चल्यो, बच्चाहरू पढाउनु पाइएछ, कोठाभाडा तिर्न पाइएछ, कसै अगाडि हात फैलाउनु जानु परेको छैन, त्यही भएर त्यतिमा खुसी छौँ।
घर चाहिँ कहाँ हजुर?
मेरो दोलखा।
यहाँ बस्नुभएको कति भयो काठमाडौँ बस्नु?
हजुर, काठमाडौँ बसे त भइसक्यो 20-25 वर्ष।
25 वर्ष भइसक्यो है।
हजुर,
सपनाको सहरमा बसेको 25 वर्ष भइसक्यो, बालबच्चा सबै हुर्काइसक्नुभयो।
हुर्काएर नाति नै छ 10 वर्षको।
नाति भए पनि सबै जे जस्तो भए पनि आफूले काम गर्नु पर्यो है।
हजुर, आफ्नो हात पाखुरा चल्ने बेला छ, काम गरेर खानु पऱ्यो नि सर।
यो त फोहोर काम भन्छन् अनि भन्छ नि, काम पनि गाह्रै छ, कस्तो छ यति बेला? जस्तै यति बेला चाहिँ कस्तो लाग्छ?
फोहोर त अब बेसरी फोहोरहरू छ, कोही बेला अब कुकुरहरू दुनियाँ थरी आउँछ, त्यो दिसाहरू दुनियाँ थरी आउँछ, त्यो छिट्टा मुखभित्र आएर मुखमा काम गर्दा गर्दा फोका उठिसक्छ, भुसुना छिर्छ, झिँगा भन्किन्छ, दुनियाँ फोहोर छ नि सर, छन् त। जे भए नि अब आफ्नो बाध्यताले गर्दाखेरि राम्रो छ, गर्नु पर्यो।
अब त सामान्य लागिसक्यो होला त्यस्तो फोहोरहरू।
अहिले त घिनै नलाग्ने भइसक्यो।
सुरु सुरुमा घिन लाग्थ्यो?
होइन, हामी त पहिल्यैदेखि बागमतीमा गरिरहेको भएर बानी परेका छौँ। हामी त घरमा बस्नभन्दा यहीँ काम गर्नै बानी परेका छौँ।
हस् दिदी, हस्, यतापट्टि अन्त पनि जोडिन्छ। ओके दिदी नमस्ते,
नमस्ते।
थकाइ लागेको छ?
थके लाग्यो होइन, यो चेकअप गर्नको लागि भनेर बसेँ। थके त हामीलाई कहिले पनि लाग्दैन। चेकअप गरिसक्यो, सबै ठिकै छ, राम्रै छ।
के छ स्वास्थ्य अवस्था कस्तो छ? कति दिन भयो आज काम गर्न थाल्नुभयो?
हजुर,
आज काम गर्न थाल्नुभयो कति दिन भयो?
म एक महिना बढी भयो होला सर, 18 गतेबाट सुरु गरेँ। हामी
केही साह्रो गाह्रो बिरामी हुनुहुन्छ?
त्यस्तो केही छैन हामीलाई।
अनि भर्खरै तपाईँहरूकै स्वास्थ्यलाई मध्यनजर गर्दै स्वास्थ्य शिविर पनि रहेछ, तपाईँहरूको परीक्षण पनि गरिरहेको छन् यहाँ।
हाम्रो परीक्षण भन्दा म्यामले जुन प्रेसर के छ अनि होइन प्रेसर के छ होइन के के रोग छ भनेर चेक गर्नको लागि भनेर म्यामले ल्याउनु भएको रहेछ। त्यसमा अब भनौँ न प्रेसर त हाम्रो ठिकै छ, त्यस्तोहरू केही पनि छैन, सबै ठिकै छ।
तपाईँहरूको त स्वास्थ्यको पनि केयर गर्ने रहेछ नि त महानगरले।
महानगरपालिकाले हामी जस्तो अब यो खोलामा काम गर्ने मान्छेहरूलाई त स्वास्थ्य त केयर गर्नै पऱ्यो नि। अब यसमा भनौँ न दिशाहरू पिसाब सबै ऊ हुन्छ, रोगको कीटाणु नै यसैमा छ नि त। त्यसले गर्दाखेरि त अनि हाम्रो स्वास्थ्यको त ऊ भइहाल्छ, त्यही भएर पठाउनु भएको होला उहाँहरूले, न त किन पठाउनु हुन्थ्यो भन्नु न होइन। काम गर्ने कर्मचारीलाई नै पठाउने हो नि त स्वास्थ्य सम्बन्धी। अब भनौँ न बाटो सफा गर्ने हुन्छ, कोही के सफा गर्ने हुन्छ। अब हामी त खोलाको भयौँ नि त, खोलाको धेरै नै ऊ हुन्छ क्या, फोहोर हुन्छ मेन त्यसको छिटाहरू।
खोलामा मात्रै नभएर सबैतिर यति बेला देख्छौँ नि हामी, काठमाडौँ महानगरले स्वास्थ्य परीक्षण वडा वडामा लगिरहेछ है।
त्यो एकदम राम्रै हो, परीक्षण दिनुभएकोमा धेरै राम्रै हो। अहिले अब भनौँ न बालेन शाहले जुन स्वास्थ्य निःशुल्क भन्नुभएको छ नि जुन ठाउँ ठाउँमा, यो निर्णय एकदम राम्रै छ उहाँलाई एकदम।
यो निर्णय कस्तो छ देशैभरिको नागरिकलाई? फेरि हेर्नु न, महानगरवासीलाई मात्रै होइन, देशैभरिको नागरिकलाई
हजुर, देशैभरिको नागरिकले उहाँलाई के भन्न चाहन्छ, एकदम राम्रो काम जुन बालेन सरले गर्नुभयो नि, स्वास्थ्य शिक्षा रोजगारी जुन दिनुभएको छ यत्रो मान्छेलाई होइन, यो एकदम राम्रो काम हो नि। योभन्दा अगाडिको मेयर आए गए, कसैले कुनैलाई पनि रोजगारी दिएको अहिलेसम्म देख्नु भएको छ? छैन नि।
रोजगारी त दिएका थिए, आफन्त बा आफ्नोलाई मात्रै दिएका थिए भन्ने।
आफ्नोलाई त अब जहिले पनि त्यही त हो नि। अब यहाँ हामी जस्तोलाई कसले दिन्छ रोजगारी होइन, आफ्नोलाई हो।
अहिले खुसी हुनुहुन्छ
अहिले हामी खुसी छौँ, तर हाम्रो जागिर चाहिँ 3 महिनापछि पनि चलिरहोस् भन्ने चाहन्छौँ हामी, त्यही नै हो।
काठमाडौँ महानगरले सदाबार तपाईँहरूलाई
सधैँभरि हामीलाई खोलामै राखिरहोस् होइन, हामीलाई दिइरहोस्, त्यही नै चाहन्छौँ हामी। बालेन सरलाई त्यही नै भन्ने हो, हामीले के नै भन्न सक्छौँ र उहाँलाई।
सबै ठिक छ, गुनासो जागिर सधैँ पाइयोस् भन्ने।
अरू सबै ठिकै छ। जागिर त हामी जस्तो बेरोजगारलाई त जागिर सधैँ पायोस्, त्यही त राम्रो हो नि, होइन र?
के यो खोलै सफा गर्ने, अरू काम दियो भने नगर्ने?
अरू पनि पायो भने गर्ने, खोला पायो भने गर्ने, अरू पाए पनि गर्ने, जे दिनुहुन्छ त्यसैमा गर्ने। हामीलाई त मन्दिर छ नि, खोला त हामीले 11 वर्ष भयो गरेको काम।
अवस्था चाहिँ नि अब धेरैजसोको त सामान्य नै भेटियो। प्रेसर सबैको चाहिँ ब्लड प्रेसर चाहिँ अलिकति अप लेभलमा, अब दिउँसो भएर होला, घाममा काम गरेर पनि होला, अथवा खोलाबाट निस्कने विभिन्न प्रकारका ग्यासहरूले गर्दाखेरि पनि होला, अथवा त्यसमा काम गर्दाखेरि अब मान्छेलाई अलिकति अप्ठ्यारो पनि हुन्छ, इरिटेट पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि अलिकति बढेको होला। अब एक दुईजनाको चाहिँ नि दुईजनाको त अलिकति बढी नै भेटियो। अब एकजनाको चाहिँ नि यहाँ रेकर्डमै हेर्दाखेरि चाहिँ आउँदाखेरि 220 का मुनि 130 भेटिएको थियो। त्यो चाहिँ मैले चाहिँ हजुरको चाहिँ 10 बजे उहाँको प्रेसर पहिलो चाहिँ नापेको थिएँ, यहाँ उहाँ क्रम रोलमा पर्नुभएको थियो। अनि 1.5 घन्टा चाहिँ नि भनौँ न उहाँलाई अब्जर्भेसनमा यहीँ राखेर चाहिँ नि चिसो पानीले मुख धुन लगाएर राख्दाखेरि अहिले नाप्दाखेरि चाहिँ नि 200 का मुनि चाहिँ नि 110। फेरि प्रेसर भएको हुनाले एम्लोडिपिन 5 mg औषधि प्रेसरको चाहिँ अहिले स्टार्ट डोज दिएर भोलि फेरि एकचोटि म आउँदाखेरि नापेर अनि उहाँको आज मैले चाहिँ टोटल त्यो 30 रेकर्डै हेर्नु 31जनालाई मैले गरेँ, अनि बचेको बाँकी चाहिँ भोलि बिहान आएर गर्छु।
कतिजना जतिलाई गर्नुभयो आज यहाँ स्वास्थ्य परीक्षण? हजुर, कस्तो खालको प्राथमिक उपचारहरू गर्नुभएको छ अहिले यहाँ?
अहिले मैले कतिजनाको चाहिँ टाउको दुखेको, हातखुट्टा झमझम गरेको, पोलेको, अनि ग्यास्ट्रिक एपिग्यास्ट्रिक पेनहरू भएको होइन, अनि अब यस्तै रोगहरू बढी चाहिँ अब हातखुट्टा पोल्ने, दुख्ने, अनि ढाडहरू दुख्ने, यस्तै सामान्य प्रकारकै देखिएको छ, देखिन्छ उहाँहरूको।
हस्पिटलै भर्ना गर्नुपर्ने खालको चाहिँ बिरामीहरू हुनुहुन्न?
अहिले चाहिँ हस्पिटलले भर्ना गर्ने खालको चाहिँ हुनुहुन्न, तर एकजना चाहिँ नि मोनिटर जुन प्रेसर हाई भएको बिरामी हुनुहुन्छ, उहाँले चाहिँ नि पाटनमा चाहिँ चेकअप गरिराख्नु भएको रहेछ, कहिले पाटन कहिले अल्का भन्दै हुनुहुन्थ्यो उहाँले।
पहिलेदेखि नै हुनुहुन्थ्यो होला उहाँ? हजुर।
तर उहाँको चाहिँ अलिकति मोनिटरिङ चाहिँ नि गर्नुपर्छ।
यहीँ जसरी यो नदी सरसफाइ सुरुवात गरेदेखि नै बिरामी हुने जनसङ्ख्या चाहिँ त्यस्तो छैन,
यसो उहाँहरूलाई चाहिँ अब खोलाभित्र पसिसकेपछि अब एलर्जीहरू होइन, अब चाहिँ नि लुतोहरू भनौँ न नेपाली भाषामा भन्दा लुतोहरू, एलर्जीहरू, अब हातखुट्टा चिलाउने, घाउहरू हुने होइन, ऱ्यासेसहरू त्यस्तो चाहिँ पाइएन, त्यस्तो पाइएन होइन।
त्यस्तो चाहिँ छ? पाइयो? पाइएन, त्यस्तो नि पाइएन।
जुन चाहिँ हाम्रो परम्परागत अब ग्यास्ट्रिक भनेको त अब हाम्रो अब सबैलाई हुने नै रोग हो त्यो, त्यही रोग चाहिँ नि भेटियो कसैको भने।
भनेपछि यो जसरी
हातखुट्टा पोल्ने भनेको चाहिँ भिटामिनहरूको कमीले गर्दा हो। अब कसैको चाहिँ त्यो अब ब्याक पेनहरू भएर अनि व्हाइट डिस्चार्जहरू फिमेलहरूमा पनि देखियो, त्यो पनि अब नियमित हुने नै रोग हो। तर खोलाबाट चाहिँ अहिले कोही कोहीको चाहिँ अलिकति श्वास प्रश्वासको चाहिँ देखिएको थियो दुई तिनजनाको चाहिँ नि, त्यो चाहिँ अलिकति हो कि जस्तो लाग्थ्यो मलाई यो खोलाले गर्दाखेरि।
त्यो चाहिँ अलिक खानपिनको कुरा, मापसेहरूको कुराले पनि हुनसक्छ होला।
मापासाले त अब रक्सीकै सेवन अथवा धुम्रपानको सेवनले त्यो रक्सीले भन्दा पनि अब धुम्रपानले त दमको त समस्या ल्याइहाल्छ।
जसरी यो अहिले नदीहरूमा जसरी प्रवेश गरेर सरसफाइ गरिरहेका कर्मचारीहरूलाई यो एक महिना लगभग 1.5 महिना हुन लाग्यो, यहाँ प्रवेश गर्ने कर्मचारीहरूलाई यही खोलाले नै बिरामी भएको भन्ने अवस्था चाहिँ छैन।
अहिले चाहिँ नि उहाँहरूलाई जुन देखिनुपर्ने हो प्रदूषित भनौँ न, प्रदूषित पानी त्यहाँ सडक गलेका चाहिँ नि अब वस्तुहरू छन् नि त त्यहाँ भने, अब त्यहाँ कतिपय चाहिँ नि अब फालिएकाहरू फलामहरू, सिसाहरू, सिरिन्ज भनौँ न प्याडहरू, सिरिन्ज होला, मरेका जीवजन्तुहरू होलान् होइन, तिनीबाट चाहिँ नि हुनुपर्ने चाहिँ नि हातखुट्टा चाहिँ नि म चाहिँ नि घाउहरू, एलर्जीहरू त्यस्तो चाहिँ देखिएको छैन, त्यस्तो चाहिँ देखिएको छैन।
केही छैन।
अब हेरौँ, अब उहाँहरूले काम गर्दै जाने क्रममा चाहिँ भोलिका दिनमा देखिन पनि सक्छन्। तर उहाँहरूलाई चाहिँ हजुरको चाहिँ विशेष गरेर यो हामीले चाहिँ यो जुन पानीमा हिलोमा लाउने बुटहरू दिएछौँ नि, त्यसको सट्टामा हजुरको चाहिँ नि किल्ला अथवा चाहिँ धारिलो पदार्थ अथवा सिरिन्जहरू र त्यसले चाहिँ त्यसलाई चाहिँ नछेड्ने खालको होइन।
हजुर।
अनि हजुरको चाहिँ ग्लोभ्स, हामीले टप्स ग्लोभ्सहरू भनौँ न अब हस्पिटलहरूमा चाहिँ नि प्रयोग हुने अथवा घरायसी प्रयोग हुने चाहिँ सेतो ग्लोभ्स दिइरहेको छौँ, त्यो ग्लोभ्सलाई हटाएर चाहिँ नि पङ्चर नहुने खालको ग्लोभ्स, विशेष ग्लोभ्सहरू, अनि आँखाको लागि सेफको लागि चाहिँ नि ग्लासहरू होइन, अनि टाउको चाहिँ नि सेफ्टीको लागि चाहिँ कोही मान्छे बेहोस भएर लड्यो भने पनि खोलामा त कसै काम गर्ने क्रममा चिप्लिएर लड्यो भने टाउकोमा चोट लाग्न सक्ने हुनाले चाहिँ नि अब हेलमेट टाइपको चाहिँ नि भनौँ न सेफ्टी हेलमेट भनेर आउँछ नि, जुन चाहिँ नि अब कन्स्ट्रक्सनको काममा चाहिँ उहाँहरूले प्रयोग गरेको हुन्छ, त्यस्तो खालको एक एक सेट उहाँलाई दिए अझै राम्रो हुन्थ्यो।
भनेपछि तपाईँले यहाँ आफै यो स्थलगत नदीमै आएर पनि यहाँ छेउमा चाहिँ परीक्षण गरिरहनु भएको छ। उहाँहरूको अहिले अवस्था हेर्दा चाहिँ उहाँहरूलाई यो दिएदेखि हुन्थ्यो भन्ने तपाईँको जिज्ञासा।
अब मेरो चाहिँ आफ्नो व्यक्तिगत हो त्यो चाहिँ नि, किन भन्दाखेरि अब मान्छे त हामी सबै मान्छे नै हो नि, हामीले अब भनौँ न जसरी अब कार्यालयको निर्देशनमा उहाँहरूले काम गर्नुभएको छ भने उहाँहरूको चाहिँ स्वास्थ्यको चाहिँ नि हेरविचार गर्ने कार्यालयको पनि त जिम्मेवारी पनि त जिम्मेदारी पनि त हो नि। त्यसले गर्दाखेरि बाँचौँ र सबै बाँचौँ भन्ने एउटा ऊ पनि त छ नि, बाँचौँ भन्ने उखानै छ नि, अधिकारै हो त्यो त होइन।
बाँचौँ र बचाउँ भन्ने त एउटा नागरिकको होइन अधिकारै हो।
भने त्यस्तै हो, अब रोग व्याध त काम गर्ने क्रममा लागि नै हाल्छ,
समग्र रूपमा अहिलेसम्मको स्वास्थ्य अवस्था सबैको ठिक छ।
सबैको ठिक छ।
उहाँहरूको अब भनौँ न परापूर्वकालदेखि नै अथवा पहिलादेखि नै जे रोग छ त्यो चाहिँ अब उहाँहरूको छ।
अब भनौँ न नियमित स्वास्थ्यमा जुन नियमित भन्दा पनि जुन स्वास्थ्यमा नर्मल सबै मान्छेहरूलाई देखिने रोग चाहिँ उहाँहरूसित यथावत नै छ। थप खोलाको
के पाइएको रहेछ सबैभन्दा धेरै त्यस्तोमा चाहिँ? जस्तै अब
जस्तो अब हातखुट्टा पोल्ने, ढाडहरू दुख्ने, टाउको दुख्ने, रिङ्गाटा लाग्ने, विकनेस हुने, अनि त्यसपछि हजुरको चाहिँ अब ग्यास इपिग्यास्ट्रिक भयो, अनि त्यसपछि चाहिँ नि यस्तै यस्तै रोगहरू।
ग्यास्ट्रिक होला, जस्तो जो रोगहरू जेसुकै भए पनि औषधि पनि दिइरहनु भएको छ तपाईँले।
मैले चाहिँ नि कतिजनालाई चाहिँ अब ओआरएस पनि अब जीवनजलहरू पनि दिएँ, किनकि घाममा काम गरेको उहाँहरू डिहाइड्रेट पनि कतिजना माइल्ड टाइपको चाहिँ देखिनु भएको थियो भने अब टाउको दुखेको ब्याक पेनलाई अब सिटामलहरू पनि दियौँ भने, अनि त्यसपछि एकजनालाई चाहिँ एम्लोडिपिन स्टार्ट डोज पनि दिएको छ, अर्को चाहिँ हजुरको चाहिँ नि के छ भन्दाखेरि चाहिँ अब सिटामलहरू
तपाईँसँग पर्याप्त नभएको औषधि उहाँहरूलाई कसरी दिलाउनुहुन्छ
होइन। हामीसित विभागमा औषधिहरू छन्।
विभागमा?
अहिले हामीले चाहिँ सबै चाहिँ जनरल अलिअलि औषधिहरू चाहिँ सबै बोकेर ल्याएको थियौँ। जस्तो अब घाउहरू छ भने ड्रेसिङ गरिदिने, एलर्जीको लागि औषधि गरिदिने, अब इपिग्यास्ट्रिक पेनको लागि ग्यास्ट्रिक औषधिहरू लिएर आएका थियौँ, टाउको दुखेको, ब्याक पेन भएको, घाउहरू दुखेको लागि पनि सिटामलहरू लिएर आएका थियौँ। त्यसमध्ये चाहिँ अब ड्रेसिङहरू गर्नु परेन होइन। अनि त्यसले गर्दाखेरि ब्यान्डेजहरू अब के प्रयोग गर्नु परेन, सामान्य औषधिहरू प्रयोग गरौँ, त्यति मात्रै हो।